नमस्कार दर्शक, आज हामी भारतीय चर्चित लोकप्रिय क्रिकेट खेलाडी शिखर धवनको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। विश्व क्रिकेटमा उहाँको नाम नै काफी छ। भारतीय राष्ट्रिय टिमको लागि महत्त्वपूर्ण योगदान दिएका उनी शिखर विश्वकै सबैभन्दा सफल cricket league Indian Premier League आइपिएलमा सबैभन्दा धेरै रन बनाउने सूचीमा दोस्रो नम्बरमा छन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र एनपिएलमा कर्णाली एक्सको तर्फबाट खेल्दैछन् शिखर। शिखरले क्रिकेट मात्र खेल्ने छैनन्, उनले नेपालको कुरा गर्दाखेरि पर्यटन क्षेत्रको विकास र विस्तारमा पनि महत्त्वपूर्ण योगदान दिन सक्छन्। यो हामी सबै नेपालीको लागि अवसर हो। त्यसैले आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। र शिखरले पशुपतिनाथको दर्शन गर्ने पक्का भइसकेको छ, तर हामी आग्रह गर्न चाहन्छौँ, तपाईँ पशुपतिनाथमा मात्रै होइन, नेपालको पर्यटकीय क्षेत्र पोखरा जानुस्, मुक्तिनाथ जानुस्, सौरा जानुस् र नेपालको अत्यन्त सुन्दर ठाउँको भ्रमण गर्नुहोस् र विश्वव्यापी रूपमा एउटा सन्देश दिनुहोस्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आएको बेला पशुपतिनाथको मात्र होइन, मुक्तिनाथसम्म पुगेर नेपालको पर्यटकलाई धेरै योगदान दिनुभएको छ। नेपालको पर्यटन क्षेत्रमा ठुलो योगदान दिनुभएको छ। र शिखरजी, तपाईँ पनि नेपाल र नेपालीको मन साँच्चीकै जित्न सफल हुनुहुन्छ। तपाईँलाई नेपालीले साह्रै मन पराएका छन्। त्यसैले नेपाल आएको बेला केवल काठमाडौँ मात्र होइन, अन्य महत्त्वपूर्ण ठाउँमा जानुहोस् र भ्रमण गर्नुहोस्। र नेपाली दर्शक तपाईँसँग निकै लालै छन्, तपाईँको खेल हेर्न उनीहरू पर्खेर बसेका छन्। र आज हामी अन्य महत्त्वपूर्ण विषयवस्तुमा पनि छलफल गर्न चाहन्छौँ। के के छन् त हामीसँग अन्य महत्त्वपूर्ण विषयवस्तु? आज हामी स्थानीय तहको उपनिर्वाचन अन्तर्गत भोलि सञ्चालन हुँदैछ 162 मतदान स्थलमा र मतदान केन्द्र कति छन्? 293 मतदान केन्द्रमा यतिखेर मतदानको लागि तयारी पुरा भएको छ। र उपनिर्वाचनलाई स्वच्छ र निष्पक्ष बनाउनको लागि, धाँधली रहित वातावरणमा निर्वाचन सम्पन्न गर्नको लागि निर्वाचन आयोगले आग्रह गरेको छ। आचार संहिताको कुरा गर्दाखेरि आचार संहितामा ख्याल गर्न पनि राजनीतिक दललाई म आग्रह गर्न चाहन्छु, उम्मेदवारलाई अनुरोध गर्न चाहन्छु, हामीले आचार संहिता मान्नै पर्छ। यसपटकको स्थानीय तहको उपनिर्वाचन दलहरूको लागि अग्नि परीक्षा हो, जनमत जाँच्ने बेला हो। यसपटक तपाईँहरूले साँच्चीकै उपनिर्वाचनमा काङ्ग्रेस एमाले गठबन्धनले चुनाव जित्यो भने यो जनताबाट पनि अनुमत भयो र जनताले पनि मन पराएको गठबन्धन भनेर भन्न सकिन्छ। यदि काङ्ग्रेस एमाले गठबन्धनले चुनाव हार्यो भने, माओवादीले जित्यो अथवा अन्य पार्टीले स्वतन्त्र व्यक्तिहरूले जित्यो भने काङ्ग्रेस एमाले गठबन्धनलाई धक्का लाग्नेछ। जनताले के भन्छन्, जनता कसको पक्षमा छन्, जनताले कस्तो यसपटक सन्देश दिन्छन्, कसको पक्षमा भोलिको चुनाव पछिको परिणामले थाहा हुनेछ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न र आजको कार्यक्रममा हामी विशेष रूपमा नयाँ कुरा गर्न चाहन्छौँ। र माओवादी अध्यक्ष प्रचण्ड रुष्ट हुनुहुन्छ गगन थापासँग। अस्ति गगन थापाले भन्नुभयो हप्तामा एकपटक प्रचण्डको म्यासेज आउँछ, प्रचण्डले आग्रह गर्नुहुन्छ काङ्ग्रेसले अब छिटो गर्नु पर्यो, प्रधानमन्त्री बन्नु पर्यो, तपाईँ बने पनि हुन्छ, शेरबहादुर देउवा बने पनि हुन्छ, तर अब यो सरकार ढाल्नु पर्यो, कङ्ग्रेसको नेतृत्वमा सरकार बन्न पर्यो भनेर प्रचण्डले बारम्बार सन्देश पठाएको र बारम्बार आग्रह गरेको, तागता दिएको र गगन थापाले बताइसकेपछि प्रचण्डले आज सबै कुरा खोलिदिनु भएको छ र भन्नुभएको छ गगन थापा जस्तो भविष्य भएको युवा नेताले नचाहिने कुरा बोल्ने, झुटो कुरा बोल्ने, वाहियात कुरा बोल्ने भनेर आज प्रचण्ड रुष्ट हुनुभएको छ। र प्रचण्डले भन्नुभएको छ गगन थापाका यी सबै कुरा वाहियात कुरा हुन्, गलत कुरा हुन्, झुट हुन् र गगन थापालाई झुटको खेतीको राजनीति नगर्न पनि उहाँले आग्रह गर्नुभएको छ र भन्नुभएको छ।
तपाईँले धेरै मान्छेलाई छकाउनु भयो, झुक्क्याउनु भयो, मलाई पनि नझुक्क्याउनुहोस्। झुटो कुरा बोलेर देशमा गलत सूचना दिएर अफवाह नफैलाउन पनि प्रचण्डले गगन थापालाई चेतावनी दिनुभएको छ। अब के होला गगन थापा र प्रचण्डको सम्बन्ध, त्यो हेर्न बाँकी छ। र आज हामी काङ्ग्रेस एमालेको बिचमा बिआरआईलाई लिएर महत्त्वपूर्ण सहमति भएको छ र अनुदानको रूपमा चाहिँ ग्रहण गर्ने तर ऋण चाहिँ नलिने साधारण रूपमा चाहिँ एउटा दृष्टिकोण तय भएको छ। र साँच्चीकै साझा धारणा तय भइसकेपछि अब प्रधानमन्त्रीलाई सजिलो भएको छ। कार्यदलले बनाएको प्रतिवेदनमा सुझावमा के के छ त? प्रधानमन्त्री केपी शर्मा ओलीलाई ब्रिफिङ गरेका छन् आज कार्यदलका सदस्यहरूले र भनेका छन्, तपाईँ चीन भ्रमण जाँदै हुनुहुन्छ, यो भ्रमण सफल हुनुपर्छ, यो भ्रमण देशको हितमा हुनुपर्छ, तर ऋण भने तपाईँले कुनै पनि हालतमा स्वीकार्नु हुँदैन। काङ्ग्रेस एमालेको निष्कर्ष ऋण नलिने। अनि ऋण नलिँदाखेरि बिआरआईको अवस्था के हुन्छ? अब साँच्चीकै चीनले कुन कुन परियोजनालाई चाहिँ सहयोग गर्छ, अनुदान दिन्छ, त्यो हेर्न बाँकी छ। तर यस पटकको प्रधानमन्त्रीको चीन भ्रमण सोचे जस्तो होला। प्रधानमन्त्रीले भन्नुभएको थियो मङ्सिर 7 गते ऐतिहासिक उपलब्धि हुन्छ, म चीनबाट फर्केपछि तपाईँलाई भन्ने छु, तपाईँले थाहा पाइसक्नुहुनेछ, ठुलो चाहिँ नेपालले सहयोग प्राप्त गर्छ भनेर प्रधानमन्त्रीले पहिले भनिसक्नु भएको छ। तर बिआरआईमा भने प्रधानमन्त्रीले काङ्ग्रेसको पनि समर्थन प्राप्त गर्नुभएको छ। लिने हो भने अनुदानमा लिने, नलिने हो भने ऋणमा चाहिँ कुनै पनि हालतमा अस्वीकार गर्ने। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? पछिल्लो समय हाम्रो देशमा दुर्घटना ह्वात्तै बढेको छ। दुर्घटना किन बढिराखेको छ यसबारेमा आज हामी धेरै चर्चा गर्न चाहँदैनौँ। तर चीनले केही महत्त्वपूर्ण परियोजनामा साँच्चीकै सहयोग गर्ला त? कुन कुन परियोजनालाई चीनले सहयोग गर्ला, अनुदान देला? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र सुरुङ मार्गको कुरा गर्दाखेरि, सडकको कुरा गर्दाखेरि, हाइड्रो पावरको कुरा गर्दाखेरि, ऊर्जाको कुरा गर्दाखेरि, महत्त्वपूर्ण सभा हलको कुरा गर्दाखेरि विभिन्न क्षेत्रमा चीनले सहयोग गर्न सक्छ। प्रधानमन्त्री र राष्ट्रपतिको बिचमा यतिखेर वार्ता भएको छ शीतल निवासमा र प्रधानमन्त्रीले चीन भ्रमणको सबै कुरा राष्ट्रपतिलाई ब्रिफिङ गर्नुभएको छ। के के विषयमा सम्झौता हुँदैछ, कसरी हुँदैछ छलफल, र छलफलमा भने परराष्ट्र मन्त्री पनि सहभागी हुनुहुन्छ। र आजै परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा स्वदेश फर्किनु भएको छ चीनबाट र आज उहाँले सबै कुरा बताउनु भएको छ। चिनिया विदेश मन्त्रीसँग भएको भेटवार्ताको ब्रिफिङ पनि गर्नुभएको छ। साँच्चीकै चीन भ्रमण के होला, नेपाल र नेपालीको लागि कति उपलब्धि होला? केपी शर्मा ओलीको लागि चाहिँ काङ्ग्रेस अब चीन भ्रमणपछि पनि सहकार्य सहयात्रामा भने सँगै रहने भएको छ। सबभन्दा महत्त्वपूर्ण उपलब्धि त्यही हुनेछ। म केही समयको विश्रामपछि आउँछु।